हेलो सबै सबै मनमुटुहरूमा नमस्कार। तिनजुरेको सेरोफेरोबाट हजुरलाई आजको मौसम अनि यहाँको ताजा जानकारी दिन गइरहेको छु। यो माथि देखिएको डाँडाहरू तिनजुरे अनि यो तल ठुलो भवन देख्दै हुनुहुन्छ, त्यो बसन्तपुरको प्राथमिक स्वास्थ्य केन्द्र। अनि त्यहाँदेखि चट्टै हजुर देख्दै हुनुहुन्छ पारी यो मध्य पहाडी लोकमार्गको बाटो चरररररर देख्नुहुन्छ। अनि चट्ट लसुने डाँडा कटेर उता गएको छ। हेर्नुहोस् त, भारी चाहिँ एकदम बादल फाटिराखेको छ पहाडी गाउँहरूमा। हेर्नुहोस् त, विकासको लहर जताततै बाटो बाटो बाटो, सडक सञ्जालले सबै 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 ठाउँहरूलाई छोएको छ। गाउँदेखि एउटा घर मात्रैको लागि भए पनि तपाईँको सडक खनिएको छ। विकास भनेको कति भएको छ हेर्नुहोस् है साथीहरू। यहाँ सडक हेर्नुहोस् त, नागबेलीका लहरा जस्तै गाउँभित्र चिरा चिरा पारेर बाटोहरू जताततै पुर्याइएको छ। सडक सञ्जालले तपाईँको हरेक क्षेत्र हरेक ठाउँहरूमा चाहिँ सडक सञ्जालले भरिएको छ। अब तपाईँहरू देख्नुहुन्छ बसन्त माध्यमिक विद्यालय। यहाँ हेर्नुहोस् है, यो बसन्तपुरमा अवस्थित छ। यहाँबाट चट्ट पारी पाँच थर देख्नुहुन्छ। त्यहाँदेखि यता धनकुटा, यहाँदेखि यता तल सुदाप दाङपा नजिकै, त्यहाँबाट चट्ट तपाईँको जताततै बाटोहरूले केस्रा केस्रा पारेर तपाईँको जताततै बाटो सञ्जाल सडक सञ्जालले तपाईँको हरेक गाउँ ठाउँमा विकासको लहरहरू छाइसकेको छ। अब म तपाईँलाई यो अरुण तेस्रो जलविद्युत आयोजनाले गाडेको यो हाइटेन्सन पोलहरू पनि देखाउन गइरहेको छु। माथिबाट चट्ट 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 रोपिएर आएको छ। अब तपाईँहरूलाई यहाँबाट यो यता नजिकै ठुला भवनहरू देख्दै हुनुहुन्छ। यो होटल याक एन्ड लज, माथि ध्वजा फरफराइरहेछ। त्यहाँदेखि यो तल्लो सडक, यो सडक हेर्नुहोस्, यो पनि पिच भइसकेको छ। सडक पनि परसम्म गएको छ, पर चोतुङ पार्कमा यो गाभिएको छ। ल है साथीहरू, मैले चाहिँ आज चाहिँ यो यति दृश्य, मौसम सफा भएको कारणले गर्दाखेरि घाम लागिरहेछ, पानी परेको छैन। अघि बिहान एकछिन पानी परेर फेरि रहेको छ, घाम लागिरहेछ। गाउँतिर पनि जताततै घाम लागिरहेछ, मौसम सफा छ एकदम मौसम। गुराँस तिनजुरे माथि तिनजुरेमा गुराँस फुलिरहेछ। अघिल्लो छिमलको फुलिसकेको छ भने पछुवाहरू पछिल्लो छिमलको फुल्ने क्रमहरू जारी छ। तर अब लगभग लगभग अन्तिम अन्तिम चैत्र वैशाख हो, वैशाख पनि अन्तिम अन्तिम लागेपछि चाहिँ गुराँसहरूको फुलहरू फुल्ने क्रम सकिँदै जानेछ। ल साथीहरू, परी रातो पाटी हेर्नुहोस्, त्यहाँदेखि तल साब्रा हेर्नुहोस्। अनि त्यहाँदेखि यता तल च्यान डाँडा छ, यहाँ तल केबुक, यता मुनि केबुक, तल मुसाङखेल। अब यहाँको बासिन्दा, यहाँको चिर परिचित हुनुहुन्छ भने अवश्य पनि तपाईँहरूलाई थाहा हुन्छ नै। अब नयाँबाट अलिकति टाढा हुनुहुन्छ, अलिक अपरिचित हुनुहुन्छ भने यहाँको छोटो जानकारी मैले दिएको हो। भिडियो हेरेर लाइक कमेन्ट गरिदिनु होला। साथै मेरो च्यानल तिनजुरे अडियो भिडियो सेन्टरलाई पनि सब्सक्राइब गरेर जोडिनुहोला। धन्यवाद।